3 चोटि 4 चोटि 5 चोटि 6 चोटि प्रधानमन्त्री भइसक्यो। प्रधानमन्त्री हुनको लागि मात्रै प्रधानमन्त्री हुने हो? यो देश के प्रधानमन्त्रीको मन्त्रीले बनाउने कारखाना हो यो देश? के भन्नु है, मलाई चाहिँ छैन, सरी, छातीमा हात राखेर भन्छु, छातीमा हात राखेर भन्छु, अहिलेसम्म कोही छैन।
तपाईँलाई मनपर्ने नेता को ल नेपालमा भनिदिनुहोस्।
जति तपाईँ हामीले चुनावमा चाहिँ तपाईँको लाइसेन्स बनाएर पठायौँ, ल गरिखा भनेर, लुट भनेर पठायौँ, यी दलालहरू भनेको दोहोऱ्याएर हेर्ने, अब एकचोटि हेर्न भन्ने कुनै छैन, सबै फटा। यो नभन्नुहोस्, कतिको नाम सम्झिने भने, कुन चाहिँ पार्टी सही, कुन चाहिँ व्यक्ति सही भने, कतिको जन्मकुण्डली खोज्दै हिँड्ने, यिनीहरू त सब फेल भइसक्यो त, फेल भइसक्यो भनेको सब मान्छे नेपाली डिप्रेसनमा गइसक्यो। बच्चै लिएर चाहिँ हामफाल
देशलाई उहाँ सिङ्गापुर, अमेरिका, स्विजरल्यान्ड बनाउँछु, स्वर्ग बनाउँछु भन्छन् त नेताहरू।
कुन चाहिँ नेताले भने 20 वर्ष अगाडि नै भनेको थियो होइन प्रचण्डले, एसियाको टपमा लान्छु, टप 10मा पुऱ्याउँछु भनेको थियो होइन।
सिङ्गापुर बनाउँछु भने
अब त बनाउँछु, बनाए त नेपाल बनाइदिए भए हुन्थ्यो हामीलाई, यहाँ नेपाली बनाइदियो कि हामीलाई यहाँ विदेशी चाहिँ बनायो कि यहाँ। यो देश बचाउने भए राजा र जनता एक ठाउँमा आउनुपर्छ, त्यो दिन मात्रै हाम्रो परिवार भेट्छौँ। यहाँ त सबै बिचौलियाहरू छन्, जम्मै खोल ओढेका, न्यायाधीश खोल ओढेका, पुलिस खोल ओढेका, मलाई झन् पुलिसदेखि डर लाग्छ के त्यो खोल ओढेर आउने। कमसेकम चोर भनेपछि त मान्छे सजग हुन्छ, हेर्दा पुलिसको लाग्छ, भित्र अर्कै के। देख, मैले कुनै झुटो बोले होइन, आरोप लगाएन। अहिलेकै आइजिबी एमाले जे भन्यो त्यही माने। गणतन्त्र भन्छ, बोल्न दिँदैन। कहिले पनि यो देशमा गलत हुँदैन। राजा आइदियो भने चाहिँ राजालाई थाहा छ कि म साझा हो, मैले कसैले माथि भेदभाव गर्न हुँदैन भन्ने कुरो बुझ्नु भएको छ, फ्रेस हुनुभएको छ, राजा आफैले बोल्नु भएको छ।
राजा
यहाँ ठुलो मान्छे धेरै आयो, असल मान्छे आएन कि असल मान्छे नआइकन यो देश बन्दैन। हामी भाका हालेको हाले, गएको गाई, दैनिक 1500 जनाले देश छोडेको छोडे, देश खाली भइसक्यो, गाउँ खाली भइसक्यो। अगाडि उठ्सियो राजा बस्नु होला त, बस्नु होला त, तपाईँलाई विश्वास छ त?
भने जस्तो भित्री तयारी हुँदैछ।
किन छैन त? भित्री तयारी हुँदैछ। सम्भवतः दसैँ अगाडि नै यो 22 सालको टिको नै राजाको यो शिरपेच लगाएको राजाको हातको टिको लाउन मन छ। कुनै पनि व्यक्ति निषेध पर्नु हुँदैन, कुनै पनि नेपाली निषेध पर्नु हुँदैन। र यो देश बचाउने भनेकै, बनाउने भनेकै राजाले हो। किनभने देखिसक्यो यिनीहरू त कुनै पार्टीको हुँदो रहेछ। राष्ट्रपति हाम्रो भएन नि, यो प्रधानमन्त्री हाम्रो भएन नि, यो सीमित एउटा पार्टीको भइदियो। त्यस्तै गरी यो पार्टी नै हो यो देशको अभिशाप भनेको, पार्टी नै हो। पार्टी हामीले विस्थापित गर्नुपर्छ। राजासहित प्रत्यक्ष कार्यकारीमा नगएसम्म यो देश कहिले पनि बन्दैन, लेखेर राख्दा हुन्छ। अब एउटा यही बाँकी थियो, मान्छेले मान्छे मासु खान बाँकी थियो, त्यो पनि किनबेच भयो होइन त, मान्छे मासु बेचेर खायो होइन त। एउटा व्यक्तिले त्यो अलिकति मासु हराएको कुरो होइन, देशमा अनिष्ट आयो, यथार्थ भन्दैछु, अनिष्ट आयो यो। अब तपाईँ हामी कोही सुरक्षित छैनौँ। विश्व प्रसिद्ध देवभूमिमा एउटा मन्दिरको अगाडि चाहिँ देवभूमिमा चाहिँ मरेको चित्तामा लगेको लासलाई छोडेको छैन भनेपछि के होला हालत? देश अनिष्टमा गइसक्यो। यहाँका विश्लेषकहरू भन्ने रवि लामिछानेलाई अन्याय भयो, रवि लामिछानेलाई अन्याय भन्दैछन्। देश अनिष्टमा गइसक्यो, त्यतातिर ध्यान छैन।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ युवा नेता साथै समाजसेवी गोकर्ण उप्रेतीजी, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
के छ, सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
नेपालको राजनीतिले देशलाई कहाँ पुर्यायो?
हजुर यो त कुरा गर्ने ठाउँै छैन, कुनै पनि ठाउँै छैन। हेर्नुहोस् कहाँ पुर्याउँछ, कहाँ पुर्याएन, अझै कहाँ पुग्छौँ। अनिष्ट आइसक्यो दाइ, तपाईँले के भन्दै हुनुहुन्छ? अनिष्ट आइसक्यो त देशमा, यहाँ ख्याल ख्याल कुरो छ।
के के अनिष्ट आयो ल भनिदिनुहोस्।
देख्नु भएन पशुपतिमा, देख्नुभयो कि देख्नु भएन? लगभग अस्तिकै कुरा हो क्यारे, हो 2 दिन मात्रै हुँदैछ। देख्नु भएन मान्छे कहाँसम्म गिरिसक्यो, यो व्यवस्थाले कहाँ पुर्याइसक्यो, कस्तो दरिद्र बनिसक्यो नेपाली जनतालाई। यो ख्याल कुरो छ।
त्यो राजनीतिले गरे हो।
अनि कसले गरे त? त्यो जे भए पनि त्यसको जिम्मा कसले लिनुपर्छ? अभिभावक भनेको त्यसै हुन्छ, अभिभावक त्यसै बन्न पाइन्छ, त्यसै बन्न पाइन्छ। अभिभावक भनेको यो देशको, यो राज्यको सत्तामा बस्ने प्रमुख व्यक्तिहरूले लिनुपर्छ। यो माछाको मासु यही एउटा बाँकी थियो, दाउरासम्म हिटरसम्म त हामीले सुनेका थियौँ।
मान्छेको मासुसम्म किनबेच हुन थाल्यो।
हेर्नुहोस् अब एउटा यही बाँकी थियो, मान्छेले मान्छे मासु खान बाँकी थियो, त्यो पनि किनबेच भयो होइन त, मान्छे मासु बेचेर खायो होइन त। एउटा व्यक्तिले त्यो अलिकति मासु हराएको कुरो होइन, देशमा अनिष्ट आयो, यथार्थ भन्दैछु, अनिष्ट आयो यो। अब तपाईँ हामी कोही सुरक्षित छैनौँ। हेर्नुहोस् के जे पनि हुनसक्छ। अब देश गिरेदमा गयो, जे पनि हुनसक्छ। हेर्नुहोस् यो भनेको नि त्यो पापको घडी नाङ्गेको के नाङ्ग्यो। अब त्यो जो जति हुनुपर्छ नि त्योभन्दा बढी भयो।
पापको घडी नागेर यो पशुपतिको त्यो काण्ड भएको।
अरू के त? त्यो एउटा व्यक्तिले एउटा अलिकति मासु चोरेको कुरो होइन, एउटा व्यक्तिको कुरो होइन, यो त अनिष्ट। तपाईँको घरमा एक मान चामलको भात पकाउनु भएको भात चाहिँ कसौडी घोप्ट्यो भने के हुन्छ? याद गर्नुभएको छ? यसको यथार्थ के छ बुझ्नु भएको छ?
यो पापको घडी चाहिँ कसको लागि भर्छ? जनताको लागि भर्छ कि नेताको लागि भर्छ?
देश र जनताको लागि किन देश र यो पुरै यो नेपाल भूमि एउटा विश्व प्रसिद्ध देवभूमिमा एउटा मन्दिरको अगाडि चाहिँ देवभूमिमा चाहिँ मरेको चित्तामा लगेको लासलाई छोडेको छैन भनेपछि के होला हालत? देश अनिष्टमा गइसक्यो। यहाँका विश्लेषकहरू भन्ने रवि लामिछानेलाई अन्याय भयो, रवि लामिछानेलाई अन्याय भन्दैछन्, देश अनिष्टमा गइसक्यो, त्यतातिर ध्यान छैन।
रविलाई चाहिँ अन्याय भएन त?
अनि जेल गलत गरेपछि अन्याय हुँदैन त भने त्यो गलत, ल रवि लामिछानेलाई गलत भयो ल, अनि रवि लामिछानेलाई गलत छ भने यो हामी आम सर्वसाधारणलाई के हालत होला त यो देशमा? तपाईँहरू ठुल्ठुलो शीर्ष नेताहरूलाई, ठुल्ठुलो मान्छेलाई अन्याय भए मात्रै देख्नुहुन्छ होइन? अरू सानो मान्छेलाई अन्याय भए देख्नुहुन्न, कहिले देख्नुहुन्छ? पूर्व गृहमन्त्रीको त यो हालत छ भने अरूको के हालत होला त? त्यहाँबाट चाहिँ सोचौँ न, अरूको त आउँदैन बाहिर। उसलाई एउटा हावा छिर्न पाएन रे, यो झ्याल बन्द भयो अरे, ढोका बन्द भयो अरे, सबैले याद गरेको छ, सबै मै हुँ भन्ने प्राडाहरू, डक्टरहरू, लेखे पढेकाहरू, अझ विश्व के अरे विदेशमा चाहिँ युनिभर्सिटी पढेर आएकाहरू छन् के, तिमीहरू यिनीहरूका पढाइ हेर्दैछौँ कि हामी यथार्थ हेर्दैछौँ कि? एउटा गरिब, कोही गरिबलाई चाहिँ नूर प्रसाद अधिकारीको हेर्नुहोस् न, अरू परै जानु पर्छ, नूर प्रसाद अधिकारीले न्याय पाएछ, कति तडपिया होला, कति डिप्रेसनमा गएको छ, आमा छोरा अहिले पनि वीर हस्पिटलमा छ, कति वर्ष भयो, कति वर्ष चाहिन्छ न्याय पाउनलाई?
घरको छाना नहुने नेपालीको के हालत होला?
अरू अन्त जानुपर्छ टाढा। एउटा उता एउटा प्रतिनिधि पात्र मात्रै हो, यस्ता नूर प्रसादहरू कति छन्? प्रेम प्रसाद आचार्य कसरी मर्न पर्यो?
होइन, जेलमा त रवि मात्रै होइन, जेलमा त हजारौँ छन्।
अनि अरूको कुरा आउँछ त भने, अरूको कुरा आयो, त्यो गरिब गरिब गुरुवाको अरूको आयो,
सुदूरपश्चिममा तपाईँको जेलमै त्यत्रो झडप भएर रगतको खोलो भएको भन्छन्।
अनि प्रतिशोध भयो भने कहाँको त्यो कैलालीको अहिले त तपाईँको कैदीबन्दीको जिम्मामा रे कारागार जेलले कैदीबन्दीको जिम्मामा भनेपछि अब के हालत होला त?
जेलका
कहाँ पुग्यो होला त हाम्रो देश? पुलिस प्रशासन कहाँ होला त? सरम हुँदैन अलिकति? सधैँ सबै कार्यकर्ता, पार्टीको कार्यकर्ता बन्दैन नि।
प्रधानमन्त्री यही बिचमा इजिप्ट भ्रमण गरेर फर्किसक्नुभयो,
अब प्रधानमन्त्रीको नि कुरा गर्नुहुन्छ, उसले के के गर्छ के के गर्दैन।
विदेश गएर आउनुभयो त उपलब्धि भएन।
अब कस्तो कुरो, यो सिंहदरबारको फोटो हो के? सिंहदरबारमा भयो, हामी त फोटो झुन्डाउन गएको भन्छौँ। ऊ यो देशको प्रधानमन्त्री हो, यो देशको प्रधानमन्त्रीको भए यो देशले, यो जनताले के मागिरहेछ, के भन्न खोज्या हो? यत्रो प्रश्न उठ्यो। मेरो बुढी भएको ठाउँमा चाहिँ मलाई, मेरो मिसेस भएको गएकै ठाउँमा चाहिँ मलाई चोर चोर भनेर शर्मिन्द्र बनायो, मैले के गरेँ भनेर सोच्नु पर्दैन। हामी एउटा आम सर्वसाधारण हाम्रो बुढीको अगाडि चोर चोर भनेर सर्न सक्छौँ? नैतिकहीन हो, गति छाडा हो, के छ यिनीहरूमा? धर्म न, यिनीहरूले धर्म मान्छ। देख्नु भएन इन्डिया जाँदाखेरि पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ अघिल्लो कार्यकालमा मोदीले चाहिँ जबरजस्ती गेरु वस्त्र लगाइदिनु पऱ्यो हो कि होइन? बाबु यसरी घमण्ड गरेर होइन, लाउनुपर्छ यहाँ त भनेर लाएर आएर लाज भएपछि त्यहाँको प्रोटोकलै त्यही रहेछ, नलाइ नहुने रहेछ भनेर जबरजस्ती लाएर। अनि यस्ताले धर्म मान्छ?
अब फेरि भदौमा फेरि सामान्य प्रधानमन्त्री केपी ओली पनि इन्डिया जाँदै हुनुहुन्छ।
अब यत्रो यो खुद्रा कुरामा नजाउँ क्या, यो सबै यो खुद्रा कुराहरू भने अब यो खुद्रा हो त भने यिनीहरू हो के भने एउटा वफादारिता छ तपाईँको यसमा।
देशले के फाइदा पाउँछ होला ल भन्नुहोस्? प्रधानमन्त्रीको कुरा पनि खुद्रा हुन्छ।
म त आम सर्वसाधारण हो, म त वास्तविक भुइँ मान्छे हो, मैले बोल्न मिल्छ मिल्दैन थाहा छैन। कुकुरको जति पनि छैन हो यिनीहरूमा। कुकुर त एउटा वफादार, कुकुरको जति नैतिक छ भन्न सक्नुहोस्। 3 चोटि 4 चोटि 5 चोटि 6 चोटि प्रधानमन्त्री भइसक्यो, प्रधानमन्त्री हुनको लागि मात्रै प्रधानमन्त्री हुने हो? यो देश के प्रधानमन्त्रीको मन्त्रीले बनाउने कारखाना हो यो देश?
भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार सुन्न पनि सक्दिनँ भन्नुहुन्छ प्रधानमन्त्री।
दिमा त्यो त उनीहरूको थेगो हो नि। उनीहरू बोल्छ एउटा गर्छ अर्को, के यिनीहरूले एउटा बोलेको कुरो पुरा गरेको छ। त्यही भएर भन्न खोजेको हुन्ने मुन्ने यो व्यवस्था यो व्यवस्था तपाईँको डिस्पोज गर्नु छ।
भन्न खोजेको के त ल भन्नुहोस्?
यो देश बनाउने यदि हो भने नि, यो देश बन्ने हो भने नि प्रत्यक्ष कार्यकारीको विकल्पै छैन, लेखेर राख्नुहोस्। यो कचल्टी नै हो।
कसलाई बनाउनु प्रत्यक्ष कार्यकारी?
तपाईँ नि हुनसक्छ, म हुनसक्छु, त्यो भिडले कहाँ ल्याउँछ? तर यथार्थ वास्तविक भुइँ मान्छे आउनु पऱ्यो कि जो पनि आउन सक्छ, त्यो भिडले लिएर आउने हो, यसलाई उसलाई होइन नि। थाहा छैन बालेन शाहलाई लिएर आउनु भनेर लिएर आएको हो, त्यो भिडले लिएर आएको होइन, सोचेको थियो। यथार्थ भन्दैछु, साँच्चै यो देश बनाउने हो भने अब यो चुनाव त हुनै हुँदैन यो देशमा, के को चुनाव?
अनि आफू नहुने गरी सर्वसाधारण तपाईँहरू जस्तो प्रधानमन्त्री हुने गरी यिनीहरूले गर्ला नि त त्यस्तो व्यवस्था।
अनि आफू पनि नगर्ने, त्यो बुढो गोरुले गाई ओगटे जस्तो आफू पनि नगर्ने, अर्कोलाई पनि गर्न नदिने, अनि गर्न खोजेको चाहिँ के? यो देशको दुश्मन हो यिनीहरू? दुश्मनी है, यो देश बनेको देख्न चाहन्न, यो देश बन्न हुँदैन, हुँदैन, यिनीहरूले देख्नु हुँदैन यो देश बनेको। प्रधानमन्त्री आर्यघाटसम्म लगिरहने
समृद्ध नेपाल सुखी नेपाली भनेर हिँड्दै हुनुहुन्छ प्रधानमन्त्री।
ए जम्मै त्यो जम्मै त्यो ठगी खाने मेल हो, त्यो एउटा चाहिँ थेगो हो उनीहरूको होइन। त्यो एउटा थेगो त चाहिन्छ नि त मान्छे, हरेक मान्छेको थेगो हुँदैन, थेगो हो त्यो, केही होइन। यदि यो देश साँच्चै बनेको देख्न चाहनुहुन्छ भने नि यी सबै फटा हुन्, यिनीहरूलाई के भन्ने भने के भन्ने है?
तपाईँलाई मनपर्ने नेता को ल नेपालमा भनिदिनुहोस्।
मलाई चाहिँ छैन, सरी, छातीमा हात राखेर भन्छु, छातीमा हात राखेर भन्छु, अहिलेसम्म कोही छैन। जति तपाईँ हामीले चुनावमा चाहिँ तपाईँको लाइसेन्स बनाएर पठायौँ ल गरिखा भनेर, लुट भनेर पठायौँ। यी दलालहरू भनेको दोहोऱ्याएर हेर्ने, अब एकचोटि हेर्न भन्ने कुनै छैन, सबै फटा। यो नभन्नुहोस्, कतिको नाम सम्झिने भने, कुन चाहिँ पार्टी सही, कुन चाहिँ व्यक्ति सही भने, कतिको जन्मकुण्डली खोज्दै हिँड्ने, यिनीहरू त सब फेल भइसक्यो त, फेल भइसक्यो भनेको सब मान्छे नेपाली डिप्रेसनमा गइसक्यो, बच्चै लिएर चाहिँ हाम फाल्न।
देशलाई उहाँ सिङ्गापुर, अमेरिका, स्विजरल्यान्ड बनाउँछु, स्वर्ग बनाउँछु भन्छन् त नेताहरू।
कुन चाहिँ नेताले भने? 20 वर्ष अगाडि नै भनेको थियो होइन प्रचण्डले, एसियाको टपमा लान्छु, टप 10मा पुऱ्याउँछु भनेको थियो होइन।
सिङ्गापुर बनाउँछु भने
म त बनाउँछु, बनाए त नेपाल बनाइदिए भए हुन्थ्यो हामीलाई, यहाँ नेपाली बनाइदियो कि हामीलाई यहाँ विदेशी चाहिँ बनायो कि यहाँ विदेशी बनाउन अब यो देश पनि विदेशको हातमा दिएर नि उनीहरूले भने जस्तो बनाउनु खोजेको, कहीँ नेपाल बनाइदिए हुन्थ्यो, यिनीहरूले बनाउँछ। यिनीहरूको यी यस्ता यी जम्मै हावा हो, यो सबै यो कसरी जनता झुक्क्याउन सक्छ?
कसरी विस्थापित हुन्छन् त? ल तपाईँले सर्वत्र आरोप लगाइसक्नुभयो, अनि निकास के हुन्छ त?
मैले आरोप लगाएन कि तपाईँको पत्र पत्रिकाको चाहिँ हेडलाइन खराब भन्नुहोस् कि तपाईँको क्यामेराको चाहिँ क्यामेरा सिसै खराब हो भन्नुहोस्, होइन भने आएको कुरा होइन र मैले आरोप लगाएको हो, मैले भन्नलाई भनेको होइन, भएको कुरा भनेको हो। म यथार्थ हो, म यो उनीहरूको नै आवाज बोल्छु, यो देशको सबैको साझा छोरो हो, म यो देशको छोरो, म बोले होइन, मेरो देश बोलेको यो। मलाई यो मेरो अरू कुनै मलाई मेरो भनौँ न कुनै पदको के को मलाई लोभ होइन।
होइन, पार्टी उनीहरूकै ठुलो हुन्छ, चुनाव उनीहरूले जितेर आउँछन्, प्रधानमन्त्री तपाईँ कसरी भन्नुहुन्छ?
त्यही त सुन्नुहोस् न, सुन्नुहोस् भने नेता भनेको जहिले पनि एक कदम अगाडि जनता जति पढे पनि चोर ढाँट गर्न यिनीहरूलाई कसले सक्ने, कसले सिकाउने, कति जाने छ यिनीहरूले देश बनाउनु त होइन, कुर्सीको लागि गोटी चलाउनु कति जाने छ, त्यो भनिरहनु पर्दैन। त्यो त्यही बुद्धि चाहिँ देश बनाउन लाग्दै हुन्थ्यो नि, कति देश विकास हुन्थ्यो।
होइन, जनताले आन्दोलित पनि भएको हो, तिन कुनै घटना पनि त घट्यो त फेरि। अनि जनता फेरि के कसरी उठ्ने, कसरी चाहिँ अर्को अब युवाहरू आउला त?
त्यो तिनकुने घटना त त्यो अलिकति तालमेल नमिल्दा त्यो भर्खर दाउन लागेको गोरुले कहिले तल हाम फाल्छ कहिले माथि हाम फाल्छ नि, त्यसरी जान्ने भएर हाम फालेर त्यस्तो भएको। त्यसले त नि मूर्त रूप लिन्थ्यो। त्यो दिनकोले त राजाले एक घन्टा मात्रै जनताको युद्ध भएको भए, जनता लडेको भए नि आह्वान गरिसकेका थिए, बोलिसकेका थिए, एक घन्टा मात्रै बोलिसकेका थिए, खुट्टा उचालिसकेका थिए, विज्ञप्ति निकाल्न लागिसकेका थिए।
राजाले बोलिसकेको थिए।
जब त्यो तितर बितर भयो नि त्यसपछि बिहा गर्नुभएको। ए के कुरा गर्नुहुन्छ तपाईँ?
ए विज्ञप्ति झिक्न लागिसक्नु भएको थियो।
एक घन्टा मात्रै
अनि कसले साथ दिन्थ्यो त राजाले विज्ञप्ति झिकेको?
जनता थिएन, राजाले बोल्न र आउला भनेर आत्तिएर बसेका छन्। तपाईँ आफै भोटिङ गर्नुहोस् त,
जनता त आयो नि, जनतालाई गोली हानेर।
त्यो जनता हो त, त्यो त अभियन्ता मात्रै आएका छन्, वास्तविक जनता त आउनै बाँकी थिए, सेकेन्ड लेयरमा बसेका थिए त्यहाँ, त्यो अभियन्ता मात्रै थिए त्यहाँ। त्यो 20-30 हजार 50 हजार 1 लाख कति थिए थाहा छैन, कति आउँदै थिए, कोही बाटोमा रोके, ती सबै अभियन्ताहरू मात्रै हुन्।
भनेपछि लाखौँ जनता अझै आउन सक्थे, बाटैमा रोके।
राजाले बोलोस् र आउला, बरु यो राजाले बोलोस् र आउला, यही 2082मै राजाको हातबाट टिको लाउला भन्ने सबैको सोख छ। म एउटा व्यक्तिले बोलेको होइन, यो यथार्थ बोलेको।
तर जनता मात्रै आएर त तपाईँको परिवर्तन सम्भव नहुने रहेछ कि भन्न थाले क्या तिन गुणी घटनाले। सुरक्षा निकायहरूले पनि साथ दिनु पर्यो।
किन को आउनु पर्यो? अनि साथ दिएको होइन त, साथ नदिए भन्न मिल्छ? तपाईँको त्यतिमै तपाईँको अन्तिम अस्त्र प्रहार उनीहरूले गरिसक्यो भनेपछि, अन्तिम अस्त्रसम्म युज गरिसक्यो भनेपछि के गरे त? नेताहरूले पनि साथ दिएको हो, त्यो त नबुझेर आऊ लिएर जाऊ, तर तरिका पुल्याएर लैजाऊ, साह्रै लाजा मर्दोसम्म नलैजाऊ, एउटा बाटो मिलाएर चाहिँ लिएर जाऊ, गयो यो फेल भइसक्यो हो हामी मान्छौँ भनिसक्यो उनीहरूले।
कुन नेताले भने यस्ता कुरा?
यिनीहरूको व्यवहारले थाहा भएन। त्यति 10-20 हजार मान्छेमा तपाईँको कर्फ्यू लाउनु पर्थ्यो त, पर्थ्यो त्यो आत्तिएर होइन, त्यो त नबुझे
राजा आउन सम्भव छ यो त्यसमा?
कस्तो सम्भव छ अरे? न यथार्थ बोलेको, म कुनै राजावादी होइन र म राजा भक्त होइन। एउटा पहिला कुरो राजा मात्रै नभएर यो देशको नागरिक हो। कुनै पनि व्यक्ति तपाईँको चाहिँ निषेधमा परेर यो देश बनाउँछु भनेर नसोचे हुन्छ। इभन म एउटा व्यक्ति पनि तपाईँको नागरिकविहीन भएर म बाँचेँ भने म यो देश अगाडि बढ्न पाउँदैन, सक्दैन। तपाईँ चुप लाएर बस्न सक्नुहुन्छ? म अन्याय परेँ भने एउटा नेपालीको छोरो अन्याय परे हामी हेरेर बस्छौँ, यो पहिला कुरो त्यो। अनि दोस्रो कुरो गरी खाऊ नि त, हेरौँ नि त ल बाबु हो, म तिमीहरूले उल्कै गऱ्यौ ल हेरौँ, मलाई पनि जनताले बोलाए, म पनि जनता भाटा जान्छु। प्रत्येक तपाईँले आफैले स्पष्ट बुझ्नुभयो होला नि, भन्नुभएकै छ त, त्यो क्लिपहरू खोज्नुहोस् न, म फ्रेस भएँ भनेर चाहिँ भन्नुभएको छ त। मलाई आउनै थियो, एकचोटि आउनै मलाई मन थियो र यिनीहरूलाई हेर्न पनि मन थियो, दिएको झन् लाथालिङ्ग। यहाँ यो देश बचाउने भए राजा र जनता एक ठाउँमा आउनुपर्छ, त्यो दिन मात्रै हाम्रो परिवार भेट्छौँ। यहाँ त सबै बिचौलियाहरू छन्, अझै पनि भेट्न दिएन नि हामीले राजा भेट्न पाएन, राजाले हामीलाई भेट्न पाएन।
एक दिन मात्रै बहाना बनाए यी दलालहरूले।
यो देश बचाउनलाई राजा जनता एक हुनुपर्छ,
राजा जनता एक हुनुपर्छ, कसैले स्वार्थ लिने होइन। हामीलाई राजा चाहिए पनि होइन, राजालाई हामी चाहिए पनि होइन। देश बचाउन पर्यो, सबैको मातृभूमि हो नि त।
देश बचाउनलाई राजा चाहियो।
देश बचाउनलाई जनता पनि चाहियो, राजा पनि चाहियो। यो अरूको त होइन रहेछ, अरू त जम्मै विदेशी, तपाईँको विदेशीको काम गर्न आएका रहेछन्, विदेशी खुसी पार्न। यो मोदीले पैसा दियो भन्छन् नि, यिनका पैसाले हो। विभिन्न नाममा सहयोग, विभिन्न नाममा चाहिँ तपाईँको सहयोग स्वरूप पैसा पेल्छन् नि, त्यो पैसा नदिनु भन्छु कि। अन्तिम अवस्था पऱ्यो भने बरु दाल चामल दिनु होला, त्यस्तो भए अवस्था आयो भने छिमेकीको नाताले, नत्र भने प्लिज हामीलाई पैसा दिएर सहयोग नगरिदिनुहोस्, तपाईँको पैसा धेरै महँगो परेछ। यो इन्डियाको मोदीलाई पनि म त्यो भन्न चाहन्छु,
ए इन्डियाको मोदीको पैसा नेपालमा धेरै महँगो भयो।
त्यो महँगो भयो नि त। यिनीहरूलाई किनिरहेको हो, हामीलाई दिए जस्तो गर्ने पैसा हामीले पाउँदैन, यी दलालहरूले हो, यिनीहरूको स्वयंसेवकले गरगहना लाउने हो, मोज मस्ती गर्ने हो।
खै इन्डियाले त मैले पैसा दिएको छु भन्दैन त।
त्यो होइन, हामीले किन हामीले सुने होइन विभिन्न नाममा, जस्तो भूकम्पको नाममा, यो कोरोनाको नाममा, के के को नाममा सहयोगहरू गरिरहेको छैन र। हो, यस्तो सहयोग विदेशीहरूले बन्द गरिदिनु पऱ्यो कि हामीलाई जनताले पाउँदैन।
ए विदेशीहरूले नेपाललाई गरेको सहयोग त महँगो भयो नेपाललाई।
ऋण हामीले तिर्न पनि ब्याजको स्याज खाने यिनीहरूलाई किन्ने भयो के, यिनीहरूलाई यो यिनीहरू त बिक्ने हो पैसामा, ऋण चाहिँ देशलाई पर्यो।
ए ऋण चाहिँ देशलाई पर्यो, हरेक नेपाली जनताको टाउकोमा करिब 1 लाखको ऋण पुग्यो, खाने चाहिँ केही सीमित नेताहरू मात्रै भए।
1 लाख पुगिसक्यो। अब यही नेताहरू जम्मै बाँडीचुँडी खाने, तिनीहरूबाट देश बन्दै बन्दैन। यो खुद्रा कुरा गरेर अब हुँदैन। हेर्नुहोस्, अब यो 84 89 भन्ने होइन कि भोलि बन्नु पऱ्यो मेरो देश। तपाईँको क्यान्सर भन्ने
तपाईँले थाहा भएको कुरा नेपाल प्रहरीलाई, सशस्त्र प्रहरीलाई, नेपाल आर्मीलाई थाहा छ कि छैन?
यो कसैलाई पनि थाहा छैन। कसै तपाईँ सही प्रश्न सोध्नुभएको, यहाँ कसैलाई पनि थाहा छैन। यहाँ पढे लेखेको भनेका छन् होइन, म यो पोस्ट भनेको छ, म सिडिओ भनेको छ, म चिफ भनेको छ, म मन्त्री भनेको छ, म प्रधानमन्त्री भनेको छ, तर तातो भुत्लो केही पनि थाहा छैन। के थाहा छ? कसरी कमाउने भन्ने थाहा छ, त्यतिमा थाहा छ। मेरो देश रोइरहेछ भन्दैन, यो माटोले त माग्दैन नि, बोल्दैन नि त, हामीले दिने होला नि त, बुझ्ने होला नि त, बुझ्न पर्दैन। जम्मै खोल ओढेका न्यायाधीश खोल ओढेका, पुलिस खोल ओढेका, मलाई झन् पुलिसदेखि डर लाग्छ के त्यो खोल ओढेर आउने। कमसेकम चोर भनेपछि त मान्छे सजग हुन्छ, हेर्दा पुलिसको लाछ भित्र अर्कै के। देख, मैले कुनै झुटो बोले होइन, आरोप लगाएन। अहिलेकै आइजिबी के नाम हजुरलाई थाहा होला, एमाले जे भन्यो त्यही माने। गणतन्त्र भन्छ, बोल्न दिँदैन। चोर छ, चोर भन्यो भने ल
भने अर्थ सुरक्षा निकायहरूमा पनि राजनीति हस्तक्षेप छ
नेपालीपनै छैन भने सबै यिनीहरूको चाहिँ पाउ मोल्ने के। यहाँ पाउ मोल्यो भने फुलीसुली बढ्ने होइन, सबै राम्रो हुने, कहाँ अब देश बन्नतिर लाग्ने, फुल बढ्या पो राम्रो त, त्यो त्यतातिर गयो के।
भन्न के खोज्नुभएको? जस्तै राजनीतिक दल र नेता निकट भइएन भने प्रमोसन पनि दिँदैन, त्यस कारण निकट भएका छन्।
कहाँ एउटा पिउनको लागि त तपाईँको कतिचोटि यिनीहरूले ढोका ढकढकाउने बनाएको छ। एउटा सामान्य पिउन के, सामान्य एउटा हस्पिटलको, एउटा सामान्य स्कुलको एउटा पिउनको लागि त यिनीहरूले त कतिचोटि चाहिँ ढोका ढकढकाउने बनाएको छ। के कुरा गर्नु भएको के? लाथालिङ्ग छ भने यथार्थ मैले कुनै
नेपालमा कुन चाहिँ शक्तिसँग डराउँछन् त त्यसो भए नेताहरू? सबैतिर त उनीहरूको हस्तक्षेप छ भन्नुहुन्छ।
यिनीहरू अब यिनीहरू डराउने भने नि, डराउने हो भने नि, डराउने भनेको नि सिर्फ राजासँग मात्रै हो, अरू त जम्मै यिनीहरूका भाइ हुन्। यी नयाँ पुराना नि सबै त्यो बोक्सी पनि आफै, झाँक्री नि आफै, सबै एक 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 आपसमा मिलिया छ। त्यो देखाउने धारा एउटा, भित्र धन्दा अर्कै। नयाँ
राजासँग डराछन्। राजासँग किन डराछन्?
राजासँग जनता छ नि त, राजासँग जनता छ। अनि राजा त सबैभन्दा यो देशको चाहिँ अब सबैभन्दा भनौँ न यो देशको राष्ट्र निर्माताको चाहिँ छोरो नै भयो, उत्तराधिकारी नै भयो होइन। यिनीहरूलाई डर के छ भने राजासँग डर छ भने अरू कोहीसँग डर छैन।
ए राजासँग जनता छ, त्यस कारणले यिनीहरूलाई डर एउटै।
राजाले बोलोस् न मात्र, यहाँ अरूलाई त विश्वासै गर्दैन। हेर्नुहोस्, त्यो राप्रपा साप्रपाले भनेको त त्यो जात्रा हो, त्यो जात्रामा नजाने भन्छ, जात्रा हो त्यसलाई जात्रा मान्छ। किन उनीहरूले जहाँ जहाँ भन्यो त्यहीँ त्यहीँ कति बजे भन्छ सोध्ने पहिला, अनि यहाँ यति बजीबाट गर, 2 बजीबाट सिफलमा गऱ्यो भने 2 बजीबाट सिफलमा जाने। आन्दोलन त्यस्तो हुन्छ? संयमितता हुन्छ आन्दोलनमा? यहाँभन्दा उता जान मिल्दैन भने त्यता नलाने, जता जता भन्यो गल्ली गल्ली लिएर हिँड्ने। त्यो यो सबै नाटक भने देखाउने, यहाँ यथार्थ नबोली यो देश बन्दैन। त्यही भएर म चाहिँ यथार्थ बोल्छु, साँच्चै जे हो त्यो बोल्छु। मलाई मेरो स्वार्थहरू के होइन, मेरो देश चाहिँ बन्नै पर्यो। वर्की पार यही सालमा कहाँको 82, 84, 88, 90, 93। अब रवि लामिछाने फेरि नयाँ हुन्छ, एकचोटि बिहे गरे छोरो मान्छे हो छोरी
जनताले तपाईँहरू त्यस्तो तयारी गर्दै हुन्छ वारपारको तयारी?
अनि छैन त। राजाको आह्वान कुरेर बसिरहेको छ। राजाले कुन दिन बोल्छन् नि, कुरेर बोल्छ बसिरहेको छ। राजाले बोलेको दिन नि सिद्धियो, राजा मात्रै अगाडि बढ्नु। राजा पनि पछाडि हट्नुको त विकल्पै छैन, पछाडि हटेर त अर्थै छैन, नउठ्नु उठिसक्नुभयो।
है।
परिवारै तपाईँको मौलिक क्रान्तिमा लागेछन्।
होइन, मैले उहाँले भनिसक्नु होइन, उहाँले
जस्तै नवयुवराजको 15 मिनटको भिडियोले गणतन्त्र थर्को मान्छ,
अनि हुँदैन त। अहिलेका न छोटे राजाहरूको छोरा बुहारीको भिडियो कहाँको आइरहेछ देख्नुभयो नि, कुन अवस्थामा आइरहेछ, अर्धनग्न अवस्थामा कति शालीन छ। यो देश पढ्ने रे के, यो देश पढ्ने रे, विश्व पढ्ने, विश्व युनिभर्सिटी पढ्ने होइन, इङ्ग्लिस पढ्ने होइन रहेछ नि त। उहाँले सिकाउनु भयो नि त, खोला नाला पढ्ने रे, देश पढ्ने रे, यहाँको वास्तविकता पढ्न पऱ्यो रे के उहाँ।
हृदयेन्द्रले भनेको
हो, उहाँले त्यो सन्देश दिनु खोज्नु भयो नि त। तपाईँ आफैले प्रश्न गर्न सक्नुहुन्छ, सोध्नु सक्नुहुन्छ। उहाँ बाहिर पढेर आउनुभएको होइन, त्यहाँबाट शिक्षा धेरै सिक्नुभयो कि यहाँ आएपछि सिक्नुभयो, सोध्नुहोस् त। पढेको भन्दा पढेको शिक्षा नि।
नेपालमै केही गर्छु भन्नुभएको छ।
नेपालमा केही होइन, नेपाललाई केही गर्नु पर्यो। अन्तिम आशा केन्द्र भनेको राजा हो। म कुनै अन्धभक्त भएर भनेको नि, यथार्थ भनेको।
सामाजिक सञ्जालमा नवयुवराज हृदयेन्द्रको तपाईँको चालढाल, हिँडाइहरू, स्वभावहरू ठ्याक्कै राजा वीरेन्द्रसँग मिल्छ भन्छन् नि।
लाथा लिन भयो भने अरूले त छोडिसक्यो होइन। कतिपयले त्यो आकलन नै गरेका छन्। अब हामी त अहिले
भिडियो नै कम्पेरिजन गरेर भिडियो र फोटोहरू जुदाएका छन्, मिल्यो भन्छन्।
होइन,
अझ कतिपयले त राजा वीरेन्द्रको अवतार हो भनेर भनिरहेछन्।
हो हो हो, सबैले त्यो भने पनि छ, सबै सेम छ, देख्नलाई त्यो देखिएको छ।
तपाईँलाई के लाग्छ?
त्यो होइन, त्यतातिर भन्दा नि मलाई चाहिँ के लाग्छ भनेदेखि यसरी चेतेको घर घर गएर, गल्ली गल्लीमा गएर, गाउँ गाउँ बस्ती बस्तीमा, हरेक खोला नाला हिमाल पहाड तराईतिर गएर सिकेको अनुभव पक्कै छ। अब चाहिँ कहिले पनि यो देशमा गलत हुँदैन। राजा आइदियो भने चाहिँ राजालाई थाहा छ कि म साझा हो, मैले कसैले माथि भेदभाव गर्न हुँदैन भन्ने कुरो बुझ्नु भएको छ, फ्रेस हुनुभएको छ, राजा आफैले बोल्नु भएको छ।
राजा ल्याउनलाई जनता त आन्दोलित भइरहेछन् पटक पटक हरेक वर्ष, सुरक्षा निकायहरूको साथ चाहिँदैन? त्यो खालको तपाईँहरूको संयन्त्रहरू कुरा गर्न गएको छ त?
होइन, कुरा गर्नु जानुपर्छ, बुझ्न पर्दैन, नेपाली होइन, जानुपर्छ। उसको चाहिँ के, उसको चाहिँ हक छैन, अधिकार छैन, उसको कर्तव्य
होइन, जनताहरू हामी आन्दोलित छौँ, हामी जनतालाई राजा चाहियो भनिसक्यौँ। कहिलेसम्म तपाईँहरू गलत गर्ने नेताकै पछि लाग्ने कि जनतालाई पनि साथ दिने भन्न कि राजालाई साथ दिने भनेर टोली गठन गरेर वार्ता टोलीहरू गठन गर्नुभएको छ?
त्यो यस्तो हुन्छ कि स्वतः स्फूर्त आउने हो, कसैलाई कर गर्ने होइन। त्यो जो नेपाली छ नि उसले आफ्नो कर्तव्य भुल्दैन कहिले पनि। ऊ नेपालीपन छ नि, नेपालमा जन्मेर मात्रै हुँदैन, सुनिहाल्नु भयो नि।
तपाईँहरू फेरि आन्दोलित बन्नु होला अनि फेरि गोली हान्ने आदेश दिएला, फेरि जनता मर्लान्।
होइन, जे जे गर्छ एउटा रहेको एउटा ज्यान छ, मार नि त, तिमीहरू बाँचिराख के, कहिलेसम्म बाँच्छ, तिमीहरूलाई कालले लिन आउँदो रहेछ, बाँचिराख के तिमीहरू। हामी एउटा ज्यान छ, जहिले मर्ने मर्ने हो, तर गद्दार गरेर कायर भएर बाँच्न मन छैन। सिधा भनेको कुनै नेता बन्न मन होइन कि, मलाई त यो देश बन्नु पर्यो। यहाँ ठुलो मान्छे धेरै आयो, असल मान्छे आएन कि, असल मान्छे नआइकन यो देश बन्दैन। हामी भाका हालेको हाले, गएको गाई, दैनिक 1500 जनाले देश छोडेको छोडे, देश खाली भइसक्यो, गाउँ खाली भइसक्यो, हुँदा हुँदा काठमाडौँ खाली भइसक्यो। अब के हुन काम बाँकी छ र? मान्छे डिप्रेसनमा गइसक्यो, बच्चै सुत्दा लिएर चाहिँ खोलामा बाल्दालिसक्यो, हरेक मान्छे डिप्रेसनमा गयो, केही थाहा छ यिनीहरूलाई? यिनीहरूलाई 84 व्यञ्जन खान पाए भयो, जनताको घरमा खाए खाए थाहा छैन। यस्तो पनि नेता हुन्छ भने यिनीहरू नेतै होइनन्।
नेताहरूलाई 84 व्यञ्जन खान पाए भयो।
अब उनीहरूलाई भयो नि त, नेताले 84 व्यञ्जन खान पाउनु पर्यो, एसआरएम मलमा बस्न पाउनु पर्यो, आफ्नो श्रीमतीले महँगो गरगहना साडी लगाएको देख्न पाउनु पर्यो, खुसी मक्क। यी नेतै होइनन्। यी नेताहरूलाई त नि म त यी नेताहरूलाई त मैले के भनेको छु भने मेरो वरिपरि नजिक पनि नआउनु, आइहाल्यो नि हात नमिलाउनु, मलाई बिटुलो नबनाउनु है, मलाई नेतासँग फोटो खिच्न मन छैन, मलाई गर्व छैन, मलाई एकदम धिक्कार लगाएर आउँछ यिनीहरूको व्यवहार देखेर कि के पढे के सुटेड बुटेड हुँदैमा हामीलाई पनि यिनीहरूले मान्छे गन्छ।
अब कहिलेबाट हुन्छ त तपाईँको आन्दोलन?
राजाले आह्वान गर्नु पर्यो, राजा बोलेको दिन नि
तपाईँलाई विश्वास छ राजाले फेरि आह्वान गर्नुहुन्छ
नगरे त अनि अगाडि उठ्सी आएर राजा बस्नु होला त, बस्नु होला त, तपाईँलाई विश्वास छ त?
भने जस्तो भित्री तयारी हुँदैछ
किन छैन त? भित्री तयारी हुँदैछ। सम्भवतः दसैँ अगाडि नै यो 22 सालको टिको नै राजाको यो शिरपेच लगाएको राजाको हातको टिको लाउन मन छ मलाई, होइन मेरो देशलाई, मेरो देशले भनेको भोटिङ मार्फत जानुहोस् भोलिदेखि नै हो होइन।
तपाईँलाई, 3 करोड नेपाली जनतालाई
3 करोड त नभन्नु, 10-20 त अब यहाँ माछा मासुहरू पनि छन् होइन, यहाँ नेताको मलद्वारलाई हरिद्वार भन्ने देख्नेहरू पनि छन्। म त यथार्थ दिएँ, मैले कसैको विरोध गर्न खोजेको होइन, यथार्थ के यति नगरेर देशै बन्दैन। अब यहाँ अर्को पार्टी खोल्ने पनि कुरा छ, यहाँ नाम चलेका सेलिब्रेटीहरू यो व्यवस्थामा पार्टी खोल्नु भनेको नि यिनीहरूकै दाजुभाइ हो। यो व्यवस्थामा पार्टी खोल्नु भने पार्टी खारेज हुनुपर्छ, पार्टी नै हो यो देशको दुर्भाग्य भने पार्टी बढी भयो। पार्टी के को भयो,
भने जस्तो दसैँ अगाडि राजाको सम्बोधन आउन सक्छ, तर राजाले पनि आफ्नो तर्फबाट त कूटनीतिक भूमिकाहरू निभाइरह होलान्।
किन नआउनु? होइन, उहाँले आफ्नो तहबाट गर्ने ठाउँमा गर्नुभएको छ, तर उहाँलाई थाहा छ कि मेरा जनताहरू यति छन् यस्ता छन् भन्ने त थाहा छ नि, थाहा छ नि।
त्यो सबै थाहा छ नि। यी दलालहरूलाई 10-20 वर्षमा त यिनीहरू यही के हो भने यी दलालहरूले 10-20 वर्षमा जरा गाड्न भ्याए के, जरा गाडे के, गाउँ गाउँ बस्ती बस्तीमा गएर तपाईँको दाजुभाइ फुटाउन भ्याए, एउटालाई माओवादी, एउटालाई काङ्ग्रेस, एउटालाई एमाले बनाउने, माथि आएर चेस गर्ने।
तर राजपरिवारले गठन गरेको, पृथ्वीनारायण शाहले गठन गरेको नेपाली सेनाको राज संस्था फेरि ल्याउने आन्दोलनमा वा त्यो प्रक्रियामा भूमिका हुनुपर्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
होइन, त्यो हुनपर्छ हुन पर्दैन भन्दा पनि तपाईँ आफै सोच्नुहोस् न, त्यो नेपालीले के सोच्नु पर्थ्यो? पढे लेखेर गयो होला, इन्टरभ्यू पास गरेर गयो होला, होइन, 25-30 वर्ष भइसक्यो होला, 35 वर्षको मान्छे होला, देश कुन अवस्थामा गयो, मैले के गर्नुपर्छ भन्ने कुरो सबै एक एक व्यक्तिलाई घोकाउँदै हिँड्ने कुरा हो। राष्ट्रियता हुन परेन। राष्ट्रियता भनेको के हो? नेपाल आमा भनेको के हो? त्यो त सबै हरेकले बुझ्न पर्ने कुरा होला नि। फकाउने हो र देश बस्नु पऱ्यो कि देश रहे मात्रै हामी रहन्छौँ। हाम्रो
तपाईँलाई साथ चाहिन्छ कि चाहिँदैन? तपाईँ खालि के अरे आफै बुझेर आउनुपर्ने हो, आफै बुझेर आउनुपर्ने भन्नुहुन्छ। चेन अफ कमान्डमा चल्ने संस्थाहरू सरकारको हुन्छ, मातहतमा हुन्छ। सरकारमा को छ? यही नेताहरूको नेतृत्व छ।
सरकारको हुन्छ कि जनताको हुन्छ, देशको हुन्छ? के कुरा गर्नुभयो तपाईँले? देशको हुन्छ कि जनताको हुन्छ कि सरकारको हुन्छ? सरकार हाम्रो
जनताको प्रतिनिधित्व गरेको प्रधानमन्त्री बन्नु भएन केपी ओली,
हो, अनि त्यो अनि प्रधानमन्त्री हाम्रो भयो त, सरकार हाम्रो भयो त, अनि देश र जनताको पक्षमा हुनुपर्ने होला नि, होइन?
अनि कसको भयो त?
नेताहरूको भयो भने नेताहरूको गुलामी भयो के? कहिलेसम्म गुलाम गरेर देश बेच्ने? कहिलेसम्म खुम्ची सानो चित्त लिएर सानो सोच बनाएर बस्ने?
हुन्छ गोवर्धनजी, अन्तमा के भन्न चाहनुहुन्छ?
तपाईँको यो लोकप्रिय मिडिया मार्फत आम नेपाली जनतालाई म के भन्न चाहन्छु भने यथार्थ बन्नु है, यथार्थ नबोलिकन यथार्थ नबनिकन यो देश बन्दैन। सबै लोभ र पापमा फसिसक्यो, अनिष्टको सङ्केत आइसक्यो देशमा। यो सानो कुरा होइन, यथार्थ बोल्दैछु म, कुनै भक्त भएर बोलेको होइन, म कुनै राजावादी भएर होइन। कुनै पनि व्यक्ति निषेध पर्नु हुँदैन, कुनै पनि नेपाली निषेध पर्नु हुँदैन। र यो देश बचाउने भनेकै बनाउने भनेकै राजाले हो, किनभने देखिसक्यो यिनीहरू त कुनै पार्टीको हुँदो रहेछ। राष्ट्रपति हाम्रो भएन नि, यो प्रधानमन्त्री हाम्रो भएन नि, यो सीमित एउटा पार्टीको भइदियो। त्यस्तै गरी यो पार्टी नै हो यो देशको अभिशाप भनेको पार्टी नै हो। पार्टी हामीले विस्थापित गर्नुपर्छ। राजासहित प्रत्यक्ष कार्यकारीमा नगएसम्म यो देश कहिले पनि बन्दैन। लेखेर राख्दा हुन्छ। यो जानी जानी कचल्देर बस्नु भनेको बस्नुहुन्छ भने मैले भन्नु केही छैन, नत्र भने राजाले आह्वान गरेको दिन कुनै दिन गर्नु होला, दसैँ अगाडि या दसैँ पछाडि कहिले गर्नु होला हामीलाई थाहा छैन। गरेको दिन जहाँ हुनुहुन्छ गुन्द्रुक र चामल बोकेर आउनु होला। यो देशभन्दा ठुलो अरू केही होइन, यथार्थ हो। हामीले इतिहासमा नाम लेखेर जानु छ, इतिहासमा नाम लेख्नु छ भने जिउँदै हुँदा गर्नुहोस्, बाँच्दैखेरि गर्नुहोस्, फेरि फेरि यो जुनी आउँदैन। यही भन्न चाहन्छु। हस्, नमस्कार।
हस्।